एसपीडब्ल्यू का नवनिर्वाचित केन्द्रीय अध्यक्ष श्रीमान बीके राई सर अनि मञ्चमा उपस्थित पूजनीय गुरु रिम्पोछे अनि सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, जीएनडब्ल्यूओ, जीएनवाईएफ, जीएनएसएफ अनि गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका दाजुभाइ दिदीबहिनीहरू, र आज अतुल्य आप्पाको यो पुण्यतिथिमा हामी विशेषतः आप्पाकै विषयमा हामी चर्चा अवश्य नै गर्नेछौँ। र आज भारत वर्षको राष्ट्रिय राजनीतिमा, नेसनल पोलिटिक्समा कुनै पनि गोर्खा नेताको नाम चिन्छ र लिन्छ भने त्यो नाम हो सुभाष घिसिङको नाम। र हो अन्य नेताहरू पनि छन् दिल्लीले चिनेको, कलकत्ताले चिनेको, तर जुन सम्मान र आदरपूर्वक नाम लिने गर्छ त्यो नाम चाहिँ हो मात्र सुभाष घिसिङको। र अब सुभाष घिसिङले गोर्खा जातिको निम्ति के गरेन? यहाँ आज जे जति पनि भारतवर्षमा गोर्खा जातिहरूले जुन उपलब्धि हासिल गरेको छ, जुन हामीले दर्जा पाएका छौँ भारत जस्तो विशाल देशमा, त्यो सबै हाम्रो अतुल्य पिता सुभाष घिसिङको नेतृत्वको समयमा हामीले पाएका छौँ। र आज छैटौँ अनुसूचीको विरोध गरेको 15 साल भयो, तर 15 साल विरोध गर्दाखेरि पनि हामीले के पायौँ त? यो ठुलो प्रश्न छ छैटौँ अनुसूचीको विरोध गर्नेहरूलाई। र गोर्खा जातिलाई जगाउने, गोर्खा जातिलाई बिउजाउने एक सशक्त व्यक्ति सुभाष घिसिङ। र सुभाष घिसिङको नेतृत्वमा जुन आन्दोलन भयो 86मा, त्यो आन्दोलनको फलस्वरूप गोर्खा जातिले दार्जिलिङ गोर्खा पार्वत्य परिषद प्राप्त गर्न सक्यौँ र दार्जिलिङ गोर्खा पार्वत्य परिषद यो चाहिँ एउटा हाम्रो किपटको चिन्हित गरिएको थियो। दार्जिलिङ पहाडको तीनवटा थुम्का लगायत तराईका केही भूभागहरू मिलाएर त्यो भूभाग चाहिँ हामीले हाम्रो किपट भनेर चिनेको र चिन्हित गरिएको। र 22 अगस्त 1988मा केन्द्र सरकार र भारतको केन्द्र सरकार र राज्य सरकारले पनि मानिलिएको कि यो क्षेत्र चाहिँ, यो भूभाग चाहिँ गोर्खाहरूको किपट हो भनेर, र यसलाई चाहिँ डीजीएससीद्वारा चिन्हित गरिएको र चिन्हित गरिएको यो भूभागलाई गएर 1992मा संविधानको धारा 243 एम अन्तर्गत सुरक्षित राखियो, प्रोटेक्सन दियो। र हाम्रो यो जुन चाहिँ किपट चिन्हित गरिएको, जुन चाहिँ 243 एम अन्तर्गत प्रोटेक्सन दिएको यो भूभागलाई गएर फेरि 2005 6 डिसेम्बरमा एमओएस भयो सिक्स सेड्युलमा, र त्यो सिक्स सेड्युल चाहिँ हाम्रो गोर्खा जातिको नाममा यो भूभागको संवैधानिक तौरमा सेटलमेन्ट भएको हो। यो सेटलमेन्टले चाहिँ यहाँको यो भूभागहरू चाहिँ गोर्खा जातिको हो भनेर संवैधानिक तौरमा पक्का पक्की भएको हो र यो चाहिँ हाम्रो गोर्खा जातिको नाममा सेटलमेन्ट, माटोको सेटलमेन्ट भएको फुल एन्ड फाइनल हो। र फुल एन्ड फाइनल भन्दैमा गोर्खाल्यान्ड हुँदैन भनेको होइन। यो चाहिँ त्यस बेला माटोको सेटलमेन्टको चाहिँ फुल एन्ड फाइनल भएको हो। र अब जब हाम्रो गोर्खा जातिको नाममा संवैधानिक मान्यता दिएर संवैधानिक ढाँचामा सिक्स सेड्युल अन्तर्गत गोर्खा जातिको नाममा सेटलमेन्ट भइसकेपछि मात्र चाहिँ गोर्खाल्यान्डको कुरा आउँछ। र जसको माटो छ, जसको जमिन छ, जसको भूभाग छ, उसैले त राज्य माग्छ, होइन र? मैले भने नि अघि डिजिएससी चाहिँ हाम्रो खालि किपटको चिन्हित गरिएको त्यो सम्झौता, त्यो एकर्ड थियो र त्यो चिन्हित गरिएको भूभागको प्रोटेक्सनको लागि 1992मा धारा 243 एम अन्तर्गत यसलाई सुरक्षित राखियो र यो सुरक्षित राखिएको भूभागको सेटलमेन्ट गोर्खा जातिको नाममा सेटलमेन्ट गरिएको चाहिँ छैटौँ अनुसूची हो। जब हाम्रो नाममा गोर्खा जातिको नाममा माटोको सेटलमेन्ट भएपछि मात्र त गोर्खाल्यान्डको कुरा आयो। आज पनि गोर्खा जातिको र यो पहाडको राजनीतिक स्थिति त्यही नै छ जहाँ सुभाष घिसिङले छोडेको थियो, त्यहाँ भन्नु पनि सक्दैनौँ हामी। तर त्योभन्दा अझै हामी पछि सरेर गएको छौँ, हामी तल झरेर गएको छौँ। र आज पनि हामीले मौका पाएको जस्तो छौँ, तर यो बेलामा पनि फेरि बङ्गाललाई खुसी पार्ने भनौँ न, बङ्गालको दलालहरूले फेरि आफ्नो कर्तुतहरू गर्न सुरु गरेको छ। यसै सन्दर्भमा म तपाईँहरूलाई भन्न चाहन्छु, विगत केही दिन अगाडि हामीले पहाडभरि जीटीए हटाओ पहाड बचाओ भनेर पोस्टरिङ गर्यौँ र हाम्रा कार्यकर्ताहरू पहाडको विभिन्न ठाउँहरूमा गएर भित्तामा पनि लेखेका थिए, जीटीए हटाओ पहाड बचाओ, जीटीएलाई चाँडोभन्दा चाँडो रद्द गर र हामीलाई पिपिएस चाहिन्छ भनेर। तर हिजो अस्ति मात्रै बतासेको राई भिल्लाको भित्तामा लेखिएको जीटीए हटाओ पहाड बचाओ यो लेखेकोलाई गोर्खा विरोधी तत्त्वहरूले बङ्गाललाई खुसी पार्नुको निम्ति मेटाउने काम गरेको छ। जीटीए हटाओ पहाड बचाओ यो जीएनएलएफ को आवाज होइन, यो पहाडको जनताको आवाज हो। र जति यहाँबाट म भन्न चाहन्छु, तिमीहरूले जति हाम्रो नारालाई मेटाउने काम गर्छौ हामी त्यति नै लेख्दै जान्छौँ। तिमीहरूले जति जनताको आवाजलाई दबाउने कोसिस गर्छ, आवाजले अझै चिच्याई चिच्याई यसको विरोध गर्छ। र म यहाँबाट ती बङ्गालको दलालहरू जसले जीटीए को चुनाव हुनुपर्छ, जीटीए को चुनावमा हामी भाग लिन्छौँ भन्नेहरू छ, उनीहरूलाई भन्न चाहन्छौँ, हुन त कसले मेटाएको थाहा छैन, तर मेटाउनेहरू चाहिँ यिनीहरूबाट कोही एक हो। र म भन्न चाहन्छु, तिमीहरूले जीटीए हटाऊ पहाड बचाऊ भन्ने नारालाई नमेटाएर बरु हिम्मत छ भने दिउँसो उज्यालोमा जनताको सामने तिमीहरूले भित्तामा लेख, जीटीए हामीलाई चाहिन्छ, जीटीए हामी छोड्दैनौँ भनेर लेख त हेरौँ। र आज यो जनताको आवाजलाई दबाउने जुन काम गर्दैछौ नि, भोलि जनता स्वयं सडकमा उत्रिनु पर्यो भने तिमीहरूले पहाडबाट भाग्ने मौका पनि पाउँदैनौ, याद राख्नु। र मैले अघि भन्दै थिएँ, छैटौँ अनुसूची हाम्रो सेटलमेन्ट, र यो सेटलमेन्ट चाहिँ पिपिएस होइन, छैटौं अनुसूचीको जुन सेटलमेन्ट छ त्यो चाहिँ पिएस मात्रै हो, पोलिटिकल सोल्युसन मात्रै हो, पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन। र जब हाम्रो छैटौं अनुसूची अन्तर्गत हाम्रो माटोको सेटलमेन्ट हुन्छ गोर्खा जातिको नाममा, त्यहाँबाट उता मात्रै गोर्खाल्यान्डको कुरा आउँछ। र हिजो अस्ति एउटा कुरा चर्चामा आएको थियो है, डाक्टर महेन्द्र पी लामाले एउटा पुस्तक विमोचन गर्ने ओ दार्जिलिङ भन्ने, र यो ओ दार्जिलिङ को विश्लेषण गरेर हिजो अस्ति हिमालय दर्पणमा हाम्रा दिदी मोनिका मुखियाले एउटा विश्लेषणात्मक त्यहाँनिर लेख लेख्नु भएको थियो है, र मैले त्यो पढेँ। र त्यो पढ्दाखेरि सरस्वती पढ्दाखेरि त्यहाँ के देखेँ भने मैले त्यो ओ दार्जिलिङमा डाक्टर महेन्द्र पी लामाद्वारा लेखिएको किताबमा जुन कुरोहरू उहाँले समावेश गर्नुभएको छ त्यो पहिला मैले पढेको कुरोहरू रहेछ। डाक्टर महेन्द्र पी लामाद्वारा नै कतिवटा विभिन्न पत्रिकाहरूमा आर्टिकलहरू लेख्नु भएको थियो। त्यो हेर्दा, त्यो पढ्दाखेरि मैले पढेको कि डाक्टर महेन्द्र पी लामाद्वारा दार्जिलिङको समयकाललाई पाँचवटा खण्डमा विभक्त गरिएको छ है। यो स्वर्णकालमा हामी सुतेको नै थिएछौँ र हामी चाहिँ जुन सुभाष घिसिङ काल छ 1980 देखि लिएर 2006 सम्मको बिउजिएको काल, त्यसलाई नै हामी के गर्छौँ, महत्त्व दिन्छौँ। र सुभाष घिसिङ है, जसले हामीलाई बिउजाउनु भयो, आज उहाँको पुण्यतिथि हामी जीएनएलएफले श्रद्धाञ्जली दिने काम गर्छौँ। र 22 जुन उहाँको जन्मतिथि, त्यसलाई पनि हामी जीएनएलएफले मात्रै जन्म जयन्ती समारोहको रूपमा मनाउने गर्छौँ। र म यहाँ ठोकेर भन्न सक्छु कि भोलिको दिनमा आपाको जन्म जयन्ती सम्पूर्ण गोर्खा जातिले मनाएको हुनेछ। र आजको दिन जुन आपाको पुण्यतिथि छ, यो आजको दिनलाई पनि सम्पूर्ण गोर्खाले श्रद्धाञ्जली दिवसको रूपमा मनाउने गर्नेछ। किनभने आपाले जुन कामहरू गरेको छ, जुन कामहरू गर्नुभयो, त्यो आपाले आफ्नो लागि मात्र र जीएनएलएफको लागि मात्र गर्नुभएको छैन। त्यो कामहरू सम्पूर्ण गोर्खा जातिको निम्ति गर्नुभएको छ। र हो, आपा जिउँदो हुँदा उहाँ जीएनएलएफ पार्टीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, उहाँ जीएनएलएफ पार्टीको हुनुहुन्थ्यो, तर उहाँको मृत्युपरान्त उहाँ सम्पूर्ण गोर्खा जातिको हो। र यो आज हामीले बुझेका छौँ जीएनएलएफकोहरूले, र भोलि अवश्य नै अरूले पनि बुझ्नेछन्, म विश्वास गर्छु र म ठोकेर पनि भन्न सक्छु, भोलिको दिन आजको दिनलाई चाहिँ सम्पूर्ण गोर्खा जातिले, भारतभरि छरिएर बसेको गोर्खा जातिले अवश्य नै मनाउनेछ। र अरू त आपाको विषयमा तपाईँहरू सबै जान्नुहुन्छ, आपाले के गरे के गरेको छैन, हैन? र जे जति गरे गोर्खा जातिको निम्ति गर्नुभएको छ। उहाँले आफ्नो अन्तिम श्वासमा पनि गोर्खा जातिको निम्ति चिन्ता गरेर आफ्नो अन्तिम श्वास लिएको थियो। त्यो तपाईँहरू हामीले जानेका छौँ। र यति भन्दै म मेरो सानो वक्तव्यलाई यहीँ राख्दछु। धन्यवाद।